साथीहरू, आज हामीले जान्नेछौँ कि हामीले कसरी भ्याक्सिन लगाइसकेको हैन, या भनौँ यो कोभिड भ्याक्सिन हामीले जुन लगाइसकेका छौँ हैन, त्यो कोभिड भ्याक्सिनको चाहिँ क्यूआर कोड चाहिँ हामीले घरमै बसेर अनलाइन मार्फत चाहिँ कसरी लिन सकिन्छ त, आउनुस् जानु यो भिडियोजमा। त सुरुमा तपाई जानुपर्ने हुन्छ आफ्नो क्रोममा। क्रोममा गइसके पछाडि यहाँनिर लेख्नुपर्ने हुन्छ तपाईहरुले भ्याक्सिन। अब यहाँनिर देख्न सक्नुहुन्छ मैले जसरी भ्याक्सिन लेखेँ, यहाँनिर देख्न सक्नुहुन्छ vaccine dot हैन mofa.government.np/public request form है। यो चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईहरुले क्लिक गर्नुपर्ने हुन्छ है। मैले चाहिँ क्लिक गरेँ। जसरी क्लिक गर्नुहुन्छ तपाईको अगाडि चाहिँ यस्तो खालको खुल्नेछ। अब यहाँनिर छ तपाईको हैन कोभिड-19 पूर्ण खोपको विद्युतीय प्रमाणीकरणका लागि आवेदन फर्म है। यहाँनिर है तपाईले यसमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। यहाँनिर म देखाउनेछु यसमा है। त्यसपछि यसमा क्लिक गर्नुहोस्। जसरी क्लिक गर्नुहुन्छ तपाईको अगाडि यस्तो खालको इन्टरफेस खुल्नेछ या भनौँ फर्म खुल्नेछ। यदि तपाईहरु चाहिँ नेपालीमै भर्न चाहनुहुन्छ भने यहाँनिर नेपाली अलरेडी छ हैन, यसमा गर्न सक्नुहुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ ल्याङ्ग्वेज नेपाली र इङ्ग्लिस है। तर है हामीले किनभने सबै चिज इङ्ग्लिसमै टाइप गर्नेछौँ त्यही भएर है। सो हामीले यहाँनिर फर्मलाई चाहिँ हामीले इङ्ग्लिस सिलेक्ट गरे है। यहाँनिर देख्न सक्नुहुन्छ मैले यहाँनिर क्लिक गरेँ इङ्ग्लिस। अब यहाँनिर आइसकेको छ इङ्ग्लिस है। अब तपाईहरुले सिम्पली यहाँनिर तपाईको आफ्नो नाम दिनुपर्ने हुन्छ, फर्स्ट नेम है। जस्तो यहाँनिर देख्न सक्नुहुन्छ मेरो अशोक है। त्यसपछि चाहिँ तपाईहरुको मिडल नेम छ भने यहाँनिर मिडल नेम लेख्न सक्नुहुन्छ। यदि छैन भने तपाईले यहाँ सिधै तपाईको लास्ट नेम चाहिँ लेख्न सक्नुहुन्छ। मेरो चाहिँ चौधरी रहेको छ, सो मेरो अशोक चौधरी है। त्यस पछाडि चाहिँ जेन्डर तपाईले सिलेक्ट गर्नुपर्ने हुन्छ। यहाँनिर म तपाईहरुलाई अलिकति राखेर देखाउन खोजेँ। यहाँनिर चाहिँ तपाईले तपाईको आफ्नो यहाँनिर मेल सिलेक्ट गर्नुहोस्। त्यस पछाडि तपाईको नेसनालिटी अटो हुनेछ नेपाल। यदि नेपाल बाहिरको हुनुहुन्छ भने यहाँनिर तपाईले सिलेक्ट गर्न सक्नुहुन्छ कुनै कन्ट्री अदर्स यहाँबाट यसरी गरेर है। सो हामी चाहिँ नेपाली भएको हुनाले चाहिँ यहाँ हाम्रो नेसनालिटी चाहिँ नेपालै छ है। त्यसपछि तपाईले अब दिनुपर्ने हुन्छ यहाँनिर permanent address as written in the identity card. Okay, so यसमा चाहिँ तपाईले पर्मानेन्ट एड्रेस कहाँ छ त तपाईको हैन। सो मेरो चाहिँ 2 नम्बर प्रदेश रहेको छ। त्यस्तै गरी मेरो चाहिँ रौतहट रहेको छ जिल्ला। त्यस्तै गरी चाहिँ हाम्रो चाहिँ यहाँनिर गुजरा रहेको छ नगरपालिका, यो दिनुपर्ने हुन्छ है। यहाँनिर देख्न सक्नुहुन्छ है तपाईहरुले, मैले देखाएँ यहाँनिर। सो यसरी नै तपाईहरुले आफ्नो त्यसपछि चाहिँ तपाईको वार्ड नम्बर चाहिँ लेख्न सक्नुहुन्छ। मेरो चाहिँ 01 रहेको छ र गाउँ भनौँ या टोल भनौँ हैन, मेरो चाहिँ रङ्गपुर रहेको छ हैन। अब यसमा चाहिँ तपाईले आफ्नो मोबाइल नम्बर दिनुपर्ने हुन्छ है। सो मेरो मोबाइल नम्बर यहाँ छ, हेर्न देख्न सक्नुहुन्छ है तपाईहरुले। मैले आफ्नो मोबाइल नम्बर राखेँ यहाँनिर। त्यस्तै गरी are you going abroad immediately, यदि तपाई बाहिर जाँदै हुनुहुन्छ भने तपाई यस गर्नुहोस्, यदि होइन भने तपाईले सिधै नोमा चाहिँ क्लिक गर्न सक्नुहुन्छ। म चाहिँ तपाईलाई सपोज अहिले सबैजना प्राय अब हैन क्यूआर कोड बाहिर जानको लागि नै लिएर आएको हुन्छ। सो मैले यहाँनिर यसमै राखिदिएँ हैन। अब यहाँनिर तपाईको आइडेन्टिटी टाइप चाहिँ राख्नुपर्ने हुन्छ पासपोर्ट है। पासपोर्ट किन राख्ने भने किनभने हामी बाहिर जाँदैछौँ त्यही भएर हामीसँग पासपोर्ट हुनुपर्ने हुन्छ है। अब त्यो पासपोर्टको नम्बर चाहिँ यहाँनिर तपाईहरुले टाइप गर्नुपर्ने हुन्छ हैन। सो मेरो यहाँनिर मैले आफ्नो टाइप गर्ने गइरहेको छु 06 यो रहेको छ हैन। त्यस पछाडि चाहिँ तपाईको इस्यु अफिस चाहिँ हैन, यहाँनिर मतलब तपाईको जारी गरेको पासपोर्ट जारी गरेको अफिस कुन हो त तपाईको मोफा हुन्छ है सबैको है, प्रायः जसो है MOFA department of passport Nepal है। त्यस पछाडि इस्युड कहिले भएको छ त हैन, त्यो चाहिँ हामीले लेख्नुपर्ने हुन्छ यहाँनिर। जस्तो मेरो चाहिँ तिरेको छ भने हैन यति चाहिँ भन्नुपर्ने हुन्छ। त्यस पछाडि तपाईले यहाँनिर यदि तपाईले विक्रम सम्वत सिलेक्ट गर्नुभयो भने तपाईले नेपालीमा तपाईको डेट अफ बर्थ दिनुपर्ने हुन्छ हैन। यदि इसी सम्बन्ध चाहिँ राख्न सक्नुहुन्छ, मैले चाहिँ यसैमा राखेँ है, इङ्ग्लिस डेटै राखेँ है, त्यसैले मेरो चाहिँ एडी नै सिलेक्ट छ र यहाँनिर मेरो डेट अफ बर्थ रहेको छ तपाईको 1919 08।
रहेको छ भने मेरो एज चाहिँ 31 पुग्यो है अहिले चाहिँ साथीहरू। तपाईको कति छ कमेन्टमा लेख्नु होला। त्यसपछि चाहिँ अकुपेसन चाहिँ तपाई अब स्टुडेन्ट हुनुहोस् भने स्टुडेन्ट लेख्नुहोस् हैन। अब जागिरै गर्नुहुन्छ भने ब्याङ्कमा अथवा आर्मी हुनुहुन्छ भने त्यो लेख्नुहोस्। म चाहिँ सिम्पल चाहिँ यहाँनिर मैले फार्मर चाहिँ हैन फुड एन्ड एग्रिकल्चर सेलेक्ट गर्दै सबभन्दा इजी है। त्यस पछाडि चाहिँ तपाईको एथनिक तपाईको यो जनजाति हो कि दलित हो अथवा मुस्लिम हो यो चाहिँ राख्नुपर्ने हुन्छ। म चाहिँ जनजाति भएको हुनाले चाहिँ जनजाति सिलेक्ट गरेँ। त्यस पछाडि तपाईले आफ्नो इमेल चाहिँ राख्नुपर्ने हुन्छ यहाँनिर है साथीहरू। अब यहाँनिर मेरो इमेल रहेको छ ashok tharu gmail.com। Okay, त्यस्तै गरी अब तपाईको हेल्थ हैन, सेलेक्ट मेडिकल कन्डिसन है, तपाईको हेल्थको बारेमा चाहिँ यहाँनिर सिलेक्ट गर्न सक्नुहुन्छ। मेरो चाहिँ नर्मल हेल्थ कन्डिसन रहेको छ, सो मैले नर्मल हेल्थमा चाहिँ चेकमा गरेँ। अब त्यस पछाडि तपाईहरुले यहाँनिर डिसेबिलिटी चाहिँ भनेको चाहिँ मेबी सायद अपाङ्गता अथवा हात खुट्टा भाँचिएको त्यो हुनसक्छ है, मेरो विचारमा है त्यही होला सायद। त्यसैले चाहिँ यहाँनिर चाहिँ तपाईले नो राख्नुहोस् है, यदि हुनुहुन्छ भने यस गर्नुहोस्, यदि छैन भने चाहिँ तपाईले नोमा राख्नुहोस् है। त्यस्तै गरी अब यहाँनिर सो हैन भ्याक्सिनेसन स्टाटस है, तपाईको अब यो भ्याक्सिन लिएको चाहिँ डिटेल यहाँनिर भर्नुपर्ने हुन्छ। अब त्यसको लागि हामीले के गर्न सकिन्छौँ भने म चाहिँ यहाँनिर भेरोसेलको चाहिँ भर्नेछु। सो यहाँनिर फर्स्ट डोजमा मैले जसरी पनि यहाँ चेकमा गरेँ। त्यसपछि यहाँ भ्याक्सिन टाइप है, अब कुन भ्याक्सिन लिनुभएको छ त, मेरो सिम्पल चाहिँ भेरोसेल भएको हुनाले म चाहिँ भेरोसेल चाहिँ सेलेक्ट गरेँ। त्यस्तै गरी तपाईँको चाहिँ यहाँ ब्याच नम्बर चाहिँ दिनुपर्ने हुन्छ है तपाईँहरूले। सिम्पली मैले अब टाइप गरेर देखाएँ तपाईँको दुई तिनवटा तपाईँको यो मैले जस्ट इक्जाम्पल देखाइरहेको छु है तपाईँहरूलाई। तपाईँको यो ब्याच नम्बर कहाँ होला भने नि तपाईँको जुन भ्याक्सिन लिएको खोप कार्ड छ नि तपाईँको, त्यो कार्डमा चाहिँ तपाईँको यो ब्याच नम्बर लेखेको हुन्छ है, त्यहाँनिर गएर हेर्न सक्नुहुन्छ। त्यस पछाडि चाहिँ तपाईँले त्यो फर्स्ट डोज चाहिँ कुन मितिमा कुन डेटमा लिनुभयो त हैन, त्यो चाहिँ तपाईँले लेख्नुपर्ने हुन्छ। जस्तो अब मेरो चाहिँ सबैवटा वैशाख जेठ असारमा मैले लिएको छु हैन, असार 30 गते है, मैले चाहिँ हैन यो असारमा लिएको छु 30 गते है, मेरो यहाँ देख्न सक्नुहुन्छ। त्यस्तै गरी अब तपाईँले कहाँबाट लिनुभयो त हैन, त्यो चाहिँ यहाँनिर हामी लेख्नुपर्ने। मैले चाहिँ बागमती प्रोभिन्सबाट लिएको छु हैन। त्यस्तै गरी डिस्ट्रिक्ट रहेको छ काठमाडौँ, त्यस्तै गरी चाहिँ यहाँको काठमाडौँ नै छ भने तपाईँको मैले भ्याक्सिन लिएको ठाउँ चाहिँ कुन थियो भने वीर हस्पिटल थियो मेरो है, यहाँनिर वीर हस्पिटल चाहिँ देख्न सक्नुहुन्छ। अब त्यस्तै गरी भर्नुपर्ने हुन्छ तपाईँले सेकेन्ड डोज है, डोजमा चेकमा गर्नु। त्यस पछाडि चाहिँ यहाँनिर तपाईँको अब सेकेन्ड डोजको चाहिँ ब्याच नम्बर फरक छ भने चाहिँ त्यो राख्नु होला। म चाहिँ मेरो चाहिँ दुइटै सेम भएको हुनाले म चाहिँ यहाँनिर त्यो राखिदिएँ है। यो मैले इक्जाम्पल लेखेको छु है, तपाईँको चाहिँ कार्डमा होला है यो ब्याच नम्बर, त्यो कार्डको चाहिँ लेख्नु होला है। अनि त्यस्तै गरी कुन डेटमा लिनुभयो छ सेकेन्ड डोज, अब मेरो चाहिँ सेकेन्ड डोज चाहिँ साउनमा मैले लिएको थिएँ है, साउन मैले 22 गते लिएको थिएँ, यहाँनिर देख्न सक्नुहुन्छ। अब यति भरिसके पछाडि तपाईँले चाहिँ सिम्पली अब यहाँनिर देख्न सक्नुहुन्छ अघिको जस्तै हैन, वीर हस्पिटलमै गएर सेकेन्ड डोज पनि लिएको छु, सो मैले यहाँ राखिदिएँ। अब त्यस्तै गरी अब तपाईँले चाहिँ अब भर्नुपर्ने हुन्छ यो तिनवटा डकुमेन्ट तपाईँसँग हुनुपर्छ है, तपाईँको पासपोर्टको फोटोकपी र त्यस्तै तपाईँको पिपी साइज फोटो हैन, र अर्को चाहिँ खोप कार्डको इमेज है। अब यसको लागि तपाईँले सिम्पली चाहिँ यहाँ अपलोडमा क्लिक गर्नु। मैले अलरेडी चाहिँ आफ्नो यहाँ ल्यापटपमा त्यो फोटोजहरू मैले लिएर राखिसकेको छु, तपाईँहरू पनि त्यसरी नै स्क्यान गरेर राख्नु होला। सो मैले यहाँनिर पासपोर्ट राखिदिएँ, यहाँनिर देख्न सक्नुहुन्छ मेरो आइसकेको छ। र त्यसै गरी यहाँनिर पिपी साइज फोटोमा पनि तपाईँले अपलोड फाइलमा चाहिँ गरेर यहाँ मेरो अशोक यहाँनिर देख्न सक्नुहुन्छ मेरो। अनि त्यस पछाडि यहाँनिर तपाईँले आफ्नो खोप कार्डको इमेज यहाँनिर देख्न सक्नुहुन्छ है, मेरो खोप कार्डको इमेज पनि आयो है। अब यस्तै गरी तपाईँहरूले अब के गर्न सक्नुहुन्छ भने अब यहाँनिर अब सबै चिज भइसके पछाडि यहाँनिर सबमिटको बटन चाहिँ देख्न सक्नुहुन्छ। यो सबमिटमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। जसरी सबमिटमा क्लिक गर्नुहुन्छ यहाँनिर तपाईँको हैन डिक्लेरेसन सोध्नेछ है। All the document information given in this application is true. तपाईले यसमा जति पनि डकुमेन्टहरू राख्नु भएको छ त्यो ओरिजिनल हो हैन, फेक छैन हैन। यति बुझ्नु, तपाईले फेक राख्नुभयो भने भोलिको दिनमा प्रब्लम हुन सक्छ, त्यही भएर तपाईको ओरिजिनल डकुमेन्टहरू राख्नु होला है। त्यस्तै गरी यहाँनिर अब तपाईले कन्टिन्यूमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। कन्टिन्यूमा जसरी क्लिक गर्नुहुन्छ तपाईको यो पर्सनल डिटेल जुन जुन भर्नु भएको थियो अघि हैन, यो सबै यहाँनिर सो हुनेछ र तपाईले देख्न सक्नुहुन्छ हैन। अब यहाँनिर मजाले पढ्न सक्नुहुन्छ तपाईको नाम है, के के भर्नु भएको थियो, जेन्डर है, एकचोटि यहाँनिर तपाईले करेक्ट गर्न सक्नुहुन्छ यदि गलत भएको छ भने है। अब यहाँनिर फर्स्ट डोज हैन, त्यस पछाडि त्यस्तै सेकेन्ड डोज, त्यस्तै गरेर तपाईको यहाँनिर पासपोर्टको इमेज हैन, अनि त्यस पछाडि चाहिँ यो सबै जुन जुन डकुमेन्ट चाहिँ तपाईले चाहिँ यहाँनिर अपलोड गर्नुभएको थियो यहाँनिर देख्न सक्नुहुन्छ। र त्यस्तै गरी यहाँनिर गएर तपाईले यदि सेभमा चाहिँ क्लिक गर्नुभयो भने हैन, जसरी सेभमा चाहिँ क्लिक गर्नुहुन्छ हैन, तपाईको अगाडि यस्तो चाहिँ खुल्नेछ है। मैले देखाएँ किनभने मैले अलरेडी मेरो भइसकेको छ, त्यही भएर म चाहिँ तपाईलाई यहाँबाट मैले चाहिँ सेभ गर्न मिलेन अहिले है। सो मैले यहाँ तपाईलाई देखाएँ यस्तो आउनेछ, यो तपाईको रजिस्टर हैन नम्बर हुनेछ। अब यो नम्बर चाहिँ तपाईले चाहिँ 2 दिन पछाडि अथवा 24 घण्टा पछि चाहिँ तपाईले चेक गर्न सक्नुहुन्छ, या यो नम्बर लिएर तपाईले जहाँ खोप लगाउनु भएको थियो पहिला हैन त्यहाँको पालिकामा गएर पनि बुझ्न सक्नुहुन्छ हैन। सो यदि आफैले पनि तपाईले त्यसको लागि तपाईले के गर्न सक्नुहुन्छ भने यो नम्बर चाहिँ कपी गर्नुहोस् या तपाईले टिपोट गरेर तपाईले राख्नुपर्ने हुन्छ यो नम्बर है। तपाईले एउटा कपीमा चाहिँ टिपोट गरेर राख्नुहोस्। त्यस पछाडि यहाँनिर देख्न सक्नुहुन्छ भ्याक्सिन मोफा हैन government.np verify status है। यसमा गएर तपाईले यसरी क्लिक गर्नुहुन्छ भने यस्तो खालको इन्टरफेस खुल्नेछ। त्यस पछाडि यहाँनिर रजिस्ट्रेसन नम्बरमा गएर तपाईको जुन अघिको नम्बर थियो है साथीहरू, त्यो नम्बर चाहिँ यहाँनिर यसरी पेस्ट गरेर यहाँ जसरी सर्च गर्नुहुन्छ तपाईले भरेको चिज चाहिँ छ छैन यहाँनिर देखाउनेछ यहाँ सर्च गर्दाखेरि है। सो यसरी नै तपाईले चाहिँ आफ्नो रजिस्ट्रेसन नम्बर चाहिँ चेक गर्न सक्नुहुन्छ भेरिफाई भएको या नभएको है साथीहरू। अनि त्यस पछाडि चाहिँ यसको लागि चाहिँ 24 घण्टा भन्दा माथि कुर्नुपर्ने हुन्छ है तपाईहरूले है। अर्को कुरो यहाँनिर पनि पढ्न सक्नुहुन्छ नोटमै। धन्यवाद, तपाईको आवेदन प्रक्रियामा नै छ, धेरै नै आवेदन प्राप्त भइरहेकाले हाम्रो प्रमाणीकरण प्रक्रियामा केही ढिलो हुन गएकोमा हामी क्षमा प्रार्थी छौँ। साथीहरू यसरी नै तपाईले आफ्नो क्युआर कोड चाहिँ लिन सक्नुहुन्छ भ्याक्सिन लगाएको है त, यदि विदेश जाँदै हुनुहुन्छ भने। त साथीहरू कस्तो लाग्यो यो च्यानलमा राखेको भिडियोज? यदि हेल्पफुल लागेको छ भने प्लिज च्यानललाई सब्स्क्राइब गरिदिनु होला। हस्, thank you and bye bye.